बाजेहरू, हजुरहरूले जिबब सुन्नु भएको छ? जिबब हरिमाया। मजाले भकाभक फोटो खिचे। मेरो च्यानलको नाम के भने त थाहा छैन। आइया मासाला। ओ उता च्याप्यो।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, नमस्कार हजुर।
के छ झ्याक्नेहरू, तिमीहरूलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। नयाँ दिन नयाँ भिडियो लिएर म फेरि पनि आइसकेको छु। आज हामी जाँदैछौँ the one and only Marble डाँडा। सो आज हामी मार्बल डाँडा जाँदैछौँ। मसँग छ मेरो प्यारो भाइ एडी भ्लग्स। कहाँ गयो? कहाँ? ए यहाँ छ मेरो प्यारो एडी भ्लग्स।
ओके।
अनि के केटा, मेरो साथीले के है हिजो बेलुकी आएर मलाई के भन्दै थियो, ओइ तैँले 6 महिना अगाडि लिएको मेरो पैसा याद छ कि छैन अरे भने मलाई। मलाई हिजो राति के तरकारी खाए त याद छैन, तेरो 6 महिना अगाडिको पैसा मलाई कसरी याद हुन्छ त? अनि कहाँ गयो एडी भ्लग्स? खोइ बाटो थाहा छैन अरे, छोडेर गइदिने हो कि क्या? मलाई खोजे खोजे न, फोन गरेर गरेर न।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
सुन न केटा हो, सबै साथीभाइहरूले बिहे गरे, बिहे गरेर बच्चा पनि जन्माइसके। मैले विचार गरेँ अब म पनि बिहे गर्ने हो अनि ल्वाम ल्वाम बुढीले पकाएको मासु भात खाने हो। एउटा भाइले आएर, दाइ तपाईँ पनि राइडर होइन, तपाईँ पनि अलिक बेसमारी कुदाउनु पऱ्यो क्या दाइ बाइक रे है। भाइ कुदाउन त नि म पनि मेरो पछाडिको धुवै नभेट्ने गरी कुदाउन सक्छु के, तर आमा कसम झुक्केर मलाई केही भइहाल्यो भने मेरो आमा लास्ट हुन्छ नि यार। त्यही आमाको मायाले गर्दा मैले बाइक कुदाउँदिनँ कि जामा लाउने हो, नत्र त म पनि डेन्जर राइडर प्रोभाइडर हो नि। ए भाइ आजभन्दा 7-8 वर्ष अगाडि मैले दुबईमा लाइसेन्स लिएको हो कि। अब यसले फेरि फुइला यसले फुइला भनेर भन्ला, फुइसी केही लागेन आमा कसम छ कि मसँग दुबई लाइसेन्स जाठा, तिमीहरू पत्याउ न।
ओके।
अब यो बकुम फुसी कुराहरू छोडिदिउँ केटा हो। अब टक्क मार्बल डाँडा गइन्छ, घरमा मार्बल सार्बल ओछ्याउनु पर्ने भइरहेछ। ट्याक्क पारेर 2-3 ट्रक मार्बल बोकेर ल्याउने हो, ल्याम्म पारेर घरमा हाल्ने हो। अनि जामा लाउने होली पनि आउँदैछ क्या रे, होली हे। होलीमा त लास्ट रमाइलो हुन्छ नि केटा हो, कसम भनेको। होलीमा त केटीहरू पनि ट्याक्क half T shirt hot pant लाएर ट्याकर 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 ट्याकर।
बोकाहरू।
पेट्रोलको भाउ पनि अब 145बाट फेरि 150 पुगेछ। हेर केटा हो, कुनै दिन मसँग खाना लाउन पैसा भएन भने यो सबको जिम्मेवार नेपाल आयल निगमले लिनुपर्ने हुन्छ। पेट्रोलको भाउ बढाएको बढाइ छ, पेट्रोल हाल्दा हाल्दा म कङ्गाल हुन लाग्छ, कङ्गाल। कसम भनेको कुनै दिन मसँग न खानालाई पैसा हुन्छ न लाउनलाई पैसा हुन्छ। यसको सब जिम्मेवार को? नेपाल आयल निगम। एउटा भाइले के भन्दै थियो, दाइ मैले हिजो तपाईँको एक्स गर्लफ्रेन्ड देखेँ नि दाइ रे। एक्स गर्लफ्रेन्ड भाइ, एक्स गर्लफ्रेन्ड why girlfriend भनेर चाहिँ केटाकेटीको हुन्छ के। हामी लेजेन्डको त नि अधुरो प्रेम हुन्छ भाइ, अधुरो प्रेम। त्यो माया नि म नमरुन्जेलसम्म मर्दैन, त्यही भएर अधुरो प्रेम।
नाइस।
हाँस। ओ ब्याग सक्छ नि तिमीसँग? ब्याग लिएर पुरै बार्बिक्यू हान्नुपर्छ। अनि सुन न केटा हो, कृष्णको नाम क्रिस भएको जस्तै हरिको नाम पनि ह्यारी हुँदो रहेछ। भ्यागुताको नाम वासुदेव। यो चाहिँ अब ट्याक्क गोदावरी सुरु भयो केटा हो। गोदावरी ग्याङ, गोदावरी ग्याङ जिब्बो।
मिलेन लेभल तेरो बाउ बोला।
अब गोदावरी नै आइसकेपछि अब दुई तिनजना मान्छेलाई त सोध्नु पर्यो होला मैले, ब्रदर तिमीलाई जिब्बो कस्तो लाग्छ भनेर। Let's go, म दुई तिनजना गोदावरीमा सोध्छु है त।
ओके।
ए हजुर सुन्नु न, भए पनि तपाईँहरूले जिबब थाहा छ? जिबब मिलेन
लेभल तेरो बाउ बोला।
तपाईँले चिनेको छैन? मैले पनि चिनेको छैन।
कैसा लगा मेरा मजाक?
बाजेहरू, हजुरहरूले जिबब सुन्नु भएको छ? जिबब, अँ जिबब यस्तो के मिलेन लेभल छैन?
तेरो बाउ बोला।
ले मैले त यसो गाउँ गोदावरीको केटा हो क्या, दह्रो फेमस छ, खतरा फेमस छ कि। अनि कसले चिनेको छ कि छैन गोदावरीमा भनेर? कसको? हरिमाया जिबब। ए चिन्नु भएको रहेछ त, किन चिन्नु भएको छैन भन्नुभएको त अनि? मिलेन लेभल तेरो बाउ बोला। ए हजुर सुन्नु न, तपाईँहरू यहीँतिरको मान्छे हो? ए हजुरहरूले जिबब चिन्नु भएको छ कि छैन? जिबब मिलेन लेभल तेरो भन्नेवाला केटा के चिन्नु भएको छ कि छैन?
बाउ बोला।
छैन? चिन्नु भएको छैन? सुन्नु भएको छ कि छैन?
ओके।
हामी गोदावरी छिरिसक्यौँ। अब यहाँबाट स्वाट्ट माथि गइसकेपछि धन्दा हानेको। दिदीहरू के गर्दै हो र? सिस्नो पोल्दैन? सिस्नो र ढिँडो खानलाई बिस्तारै टिप्नु है, फेरि हजुरलाई पोल्यो भने मलाई चसक्क हुन्छ नि फेरि।
बोकाहरू।
ल दिदीहरू धन्यवाद, बाई बाई गएको है त।
ओके।
बिस्तारै केटा, बिस्तारै हो। बाटो चाहिँ यही हो है केटा। जान्छ कि जाँदैन? जाँदैन? के स्टन्ट हान्नु लाग्यो तिमीले? तिम्रो स्कुटर त बोकेर पनि जान्छ के। यो मेरो बाइक चाहिँ कसरी लाने? समाउ त एकजनाले पछाडिबाट। ओ लड, ए पालै पालो लिएर जाऊ, ओर्ल्यौ न यहाँ पछाडि समाउ एकजनाले। हो र? ओ मेरो सब्सक्राइबर हो। Let's go, subscriber भेट्यो जामा लाउने। के हो रे? ओ सही हो, सही हो केटा, let's go. चिन्ने मान्छे भेट्यो केटा।
ओके।
ओए ओए लड लड, ओए चिप्लो जाठा, समाउनु एकजना। तिमीहरू के हेरेर बसिरहेको छौ? फेरि तिमीहरू पनि अगाडि अगाडि होला नि बाइकसँगै। ओए के गेडा, अन्डा अन्डा फुटो फुटो। ए जामा लाउने, आया आया आया, let's go. मासाला दुःख गरियो नि जाठा। आया मासाला, ओ उता च्याप्यो, आया आया च्याप्यो मुला, आया उता च्याप्यो। ए तपाईँ कहाँबाट आउनुभएको? च्याप्यो छैन, केटी पो रहेछ, केही भएको छैन मलाई। तपाईँले केही सुन्नु भएको छैन नि? ल जाउँ। बाटो चाहिँ यो 220को हुँदै हुँदैन के, ट्याङ्कीले ट्याक्कै च्याप्दिहाल्छ के। अब मार्बल डाँडा पुग्नु मजा आउँछ नि यहाँ। Let's go झ्याक्नेहरू। मादर धुलो कति उडाएको त। ल जाउँ जाउँ कि। अब हामी जाँदैछौँ the one and only Marble डाँडा। मार्बल डाँडाको बाटो यस्तै हो, मार्बल छापे हुनुपर्ने क्या मार्बल डाँडामा। डट ल्याउनु पायो भने चाहिँ मजा आउने रहेछ केटा, कसम भनेको। डट ल्यायो भने त फेरि हानिदिन्थेँ, तर मेरो 220 पनि डटभन्दा कम छैन। मेरो डार्लिङ हो नि त। यो पुरै मार्बलै मार्बल हो केटा। यहाँ तिमीहरूले माटो देख्यो होला नि, तिमीहरूले यहाँ माटो देख्यो होला, तर जामा लाउने यो रिसर्चरहरूले यहाँभित्र पनि मार्बल देखिरहेछ, जामा लाउने हो। जस मान्छे पनि टन्नै जम्मा भएको रहेछ मार्बल डाँडामा। आम्मामामामा, कहाँबाट हो मान्छे? हामी त माथि लिएर जाने हो नि, यही बाटो होला सायद। ओ मासला, ओ कति उफारेको जाठा। ओ भाइ आइपुग्यो है टप। ल केटा हेर यहाँ काठमाडौँ भ्याली जामा लाउने हामी आइपुग्यौँ। यही हो मार्बल डाँडा। बाइक साइक पार गऱ्यो, अब फेरि आउँला है त। ल ओके। के छ ज्याक्नेहरू, अहिले हामी छौँ the one and only Marble डाँडामा। अब सबैको देख्छु जोडी र जोडी। मार्बल डाँडाबाट भ्यू अम्मामामामा राचिक। ल काठमाडौँ सहर हेर्दा लाग्छ रहर। अनि हामीले त्यो धेरै मान्छेहरू चिना चिना पनि भेट्यो। के छ ज्याक्नेहरू? ए जामा लाउने, यहाँ मेरो बेइज्जत भयो जामा लाउने। अनि मेरो च्यानलको नाम के हो? ए मजाले भकाभक फोटो खिचे। मेरो च्यानलको नाम के भने त थाहा छैन।
गजब बेइज्जती है।
मेरो च्यानलको नाम फन्नी जी भन्ने छ केटा हो। ल अब हामी माथितिर जान्छौँ, माथि पनि त्यहाँ रहेछ ठाउँहरू है।
तर यहाँ सबै जोडा र जोडी मात्रै देख्छु, कस्तो मनै कटक्क भएर आउनु।
मैले किन तिमीलाई केटी केटी उता त वनभोज नि भइरहेको रहेछ केटा हो।
घर घुसेर हान्ने क्या?
होइन होइन, अब हामी माथितिर जान्छौँ। माथि त्यहाँ के रहेछ कि त्यो माथितिर एक्सप्लोर गरेको छैन होला मान्छेहरूले सायद। हामी देखाउँछौँ सबै, सकेसम्म जति सक्छ सबै भ्याउने गरेर देखाउने हो। उता त मेरो साथी पनि बसिरहेको रहेछ, I mean कुकुर।
समझ रहे हो?
लु झ्याक्ने, अहिले म चाहिँ मेरो स्क्वाडसँग छु। हाम्रो स्क्वाड
स्क्वाडै भयो नि त है।
पावर रेन्जर, फोर रेन्जरहरू। बाटो चाहिँ फेरि यस्तो छ पुरै है। यहाँमा कुन चाहिँ पहाड चढिरहेको छु म? सरकार मलाई पनि सगरमाथा चढ्ने लाइसेन्स देऊ। अब ताली बजा त मेरो कुरामा हो, मेरो कुरामा ताली बजा हो। मेरो ब्याडमिन्टन
के बोले भाइ?
फ्यान मिटअप भनेको के छ झ्याक्नेहरू? ल्याम्मै हो, पहाडै चढ्नु पर्दो रहेछ जामा लाउने हो। आइया साला, ओए क्यामेरा एक ठाउँमा, थोपडा एक ठाउँमा, मान्छे एक ठाउँमा होला भने डर। ओए साला, मैले के चढेँ हेर त केटा, ल ल ल चढेर देखाउ त।
ल चढिरहेको छु नि हामीहरू नि।
हे भगवान्, हामी टपमा आइपुग्यौँ। टपमा यहाँ एकदम रमाइलो छ, छन चाहिँ केही पनि छैन। यदि तिमीहरू केटीसँग आयो भने तल बस्ने चाहिँ होइन, माथि आउने। यहाँ चाहिँ अलिकति प्राइभेसी मेन्टेन हुँदो रहेछ।
समझ रहे हो?
यो चाहिँ सबै मार्बलहरू हो जामा लाउने हो। तिमीहरूले मार्बल फ्याक्ट्रीमा आएर, मान्छेहरूले मार्बल फ्याक्ट्रीमा आएर मार्बलहरू देखाउँदैन कि, बाटोहरू देखाउँछ। म चाहिँ सिधै मार्बल देखाउने हो।
किन बिजनेस हो नि त, बिजनेसको
बिजनेस हो नि त मेरो मार्बल फ्याक्ट्री। तिमीहरूले एउटा कुरो याद गरी गऱ्यो क्या मजाले काटेको छ हेर न मार्बलहरू। होइन नि, करौती आरीले, करौतीले। अब यहाँ केटाहरूले स्टन ए I mean stunt देखाउने अरे।
के बोले भाइ?
ओ ल स्टन्ट। ए भाइ, तिमीले स्टन्ट दिएको, स्टन्टले तिमीले फेरि फेरि फेरि। भाइ, यो तिम्रो स्टन्ट त सुरु नहुँदै खतम भयो त।
खतरा गर्छु
खतरा गर्छु नि अब, खतरा गर्। भाइ तिमी खतरा नगर त, हामीले हेर्न सकेनौँ। आमा हो आमा, कति खतरा।
A few moments later.
ओहो जामा लाउने म चाहिँ यहाँ के रेस्टुरेन्टमा खाना आएको थिएँ कि, यहाँ मैले हाम्रो प्यारो, हाम्रो एकदमै अग्रज, हाम्रो सुरवीर पण्डितजीलाई भेटेको छु होइन त?
हजुरले ठिक भन्नुभयो हजुर, नमस्कार हजुर।
तपाईँले कति राम्रो बोल्नुभयो, तर मलाई त्यतिकै हाँसो लाग्यो, किन होला भन्नुहोस् त?
यो मैले बोल्दा हजुरलाई हाँसो लाग्नु त यो त खुसीको कुरा हो नि हजुर। मैले बोल्दा हजुर रुनुभयो भने, कम टेन्सन हुन्छ हजुर, होइन हजुर?
तर ढाँटेको होइन, मैले हजुरको टिकटक हेरेर हुन्छु कि तपाईँ यस्तो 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 नाच्नुहुन्छ नि। हो तपाईँको र कसको भन्दाखेरि त्यो मेरी बासैमै छ नि, अर्को कसको हुन्छ टिकटक हुन्छ?
हजुर धेरैजनासित छ टिकटक मेरो। कहाँदेखि हजुर?
ए हाम्रो घर त यही हो, चापा गाउँबाट, छिमेकी।
ए ए ए
म चाहिँ बौद्धबाट।
अनि तपाईँलाई भेट्छु भनेर सोचे पनि थिएन, हामी त यहाँ खास खान आएको फोकटमा।
सोचेन हामी त खाजा खान आएको, अब यो संयोग
ए
अब स्पोन्सर गर्ने भइसक्यो बुढोले, युट्युबमा भिडियो हाल्छु नि त होइन त, रेस्टुरेन्टको मालिक।
बस भनौँ, संयोग बस।
ल धन्यवाद।
Thank you so much.
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, नमस्कार हजुर। होस् हजुर।
जय होस्, जय होस्। ल
खाजा सेलाइसक्यो खाजा।
जस अनप्लान थियो यो है, म चाहिँ टक्क खास खान आएको थिएँ, यहाँ भेट्छु भनेर सोचेको पनि थिएन, जामा लाउने हो। धेरै धेरै धन्यवाद, मैले क्यामेरा अफ गरिसकेको थिएँ। ल फेरि पनि see you soon, bye bye cartoons.